नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। आज विश्व समाचारमा हामीले टर्कीमा असफल विद्रोहको सम्बन्धमा पूर्व न्यायाधीश पक्राउ, जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टीका नेता सिगेरु इसिबा औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित भएको खबर, नाइजेरियन सेनाले गत वर्ष बोको हराम आतंककारी समूह र देशका अन्य आतंकवादी संगठनका कम्तीमा 300 कमान्डरहरूलाई मारेको खबर पनि प्रस्तुत गर्दैछौँ। साथै हामीसँग इटालियन कफी निर्यातमा रेकर्ड, सिंगापुर सरकारका एक पूर्व मन्त्रीलाई 12 महिना जेल सजाय, बंगलादेशले आफ्ना कूटनीतिज्ञहरूलाई भारतबाट फिर्ता बोलाएको लगायतका खबर रहेका छन्। विश्व समाचार सुरु गरौं टर्कीमा पूर्व न्यायाधीशले नै जेल सजाय पाएको खबरबाट। टर्की राष्ट्रिय गुप्तचर संगठन MIT र पुलिसले 2016मा कुको प्रयास गरेको आरोपमा एक पूर्व न्यायाधीशलाई संयुक्त अपरेसनमा हिरासतमा लिएको छ। गुलेन आन्दोलनसँगको कथित सम्बन्धको कारण 8 वर्षदेखि फरार रहेका मुस्तफा करातेलाई एक सूचनाको आधारमा अंकाराको येनी महल्ले जिल्लाबाट रहेको उनको अपार्टमेन्टबाट पक्राउ गरिएको बताइएको छ। कारबाहीका क्रममा सुरक्षा बलले आन्दोलनको शीर्ष नेतृत्वसँग कुराकानी गर्न करातेले प्रयोग गरेको ल्यापटप, ट्याब्लेट, फोन र अन्य डिजिटल उपकरणहरू पनि बरामद गरेको थियो। आन्दोलनमा करातेको महत्त्वपूर्ण भूमिका रहेको बताइएको थियो। यो आन्दोलन कथित रूपमा मुस्लिम धर्मोपदेशक फेतुल्लाह गुलेनको नेतृत्वमा नामकरण गरिएको हो, जसलाई उनका अनुयायीहरूले आध्यात्मिक नेता मान्दछन्। अंकाराले अमेरिकामा रहेका प्रचारकलाई जुलाई 15, 2016मा भएको कुप्रयासको मास्टर माइन्ड रहेको आरोप लगाएको छ, जसमा 250 मानिस मारिएका थिए। टर्की सरकारले विद्रोहको प्रयासपछि सञ्जालसँग जोडिएका संदिग्धहरूमाथि व्यापक कारबाही पनि सुरु गरेको छ। टर्कीमा जस्तै सिंगापुरमा पनि एक पूर्व मन्त्रीलाई जेल सजाय तोकिएको छ। पूर्व मन्त्री सुब्रमण्यन ईश्वरनलाई 12 महिना जेल सजाय सुनाइएको हो। 62 वर्षीय ईश्वरनमाथि करोडौं रुपैयाँ बराबरको उपहार लिएकोमा दोषी पाइएको हो। उनले पदमा रहँदा $3,11,882 बराबरको उपहार लिएको स्वीकार गरेका छन्। यी उपहारहरूमा फर्मुला 1 ग्रान्ड प्रीको टिकट, ब्रम्पटन टी लाइन साइकल, रक्सी र निजी विमानको उडान रहेका छन्। सिंगापुरको उच्च अदालतका न्यायाधीश भिन्सेन्ट हुङले पूर्व यातायात मन्त्रीले शक्तिको दुरुपयोग गर्नुका साथै जनताको विश्वासमाथि घात गरेको ठहर गरे। सजाय सुनाइएपछि ईश्वरन कहिले जेल जान्छन् भन्ने खुलेको छैन। उनका वकिलले यो प्रक्रिया चाँडो अघि बढाउन आग्रह गरेका छन्। उनले चाङ्गी कारागारमा जेल सजाय काट्नेछन्। त्यहाँ सिंगापुरका मृत्युदण्ड पाएका कैदीहरूलाई राखिन्छ। सिंगापुरका कुनै पनि राजनैतिक व्यक्तित्वमाथि अदालतमा सुनवाई गरिएको पछिल्ला 50 वर्षमा यो पहिलो हो। यता बंगलादेशको अन्तरिम सरकारले भारतका लागि उच्च आयुक्त सहित 5 देशका आफ्ना कूटनीतिज्ञहरूलाई फिर्ता बोलाएको छ। उनीहरूलाई ढाका फर्कन भनिएको छ। भारत बाहेक अस्ट्रेलिया, बेल्जियम, पोर्चुगल र संयुक्त राष्ट्रसंघका कूटनीतिज्ञहरूलाई पनि फिर्ता बोलाइएको छ। पछिल्लो समय बंगलादेशमा ठूलो राजनीतिक परिवर्तन भएको छ। हप्तौंसम्म उग्र विद्यार्थी आन्दोलनका कारण शेख हसिनाले प्रधानमन्त्रीको पदबाट राजीनामा दिएर भारत भागेपछि नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। यसअघि बंगलादेशले बेलायतबाट पनि आफ्नो उच्च आयुक्त साइदा मुना तस्निमलाई फिर्ता बोलाएको थियो। हालै अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुस पनि अमेरिका भ्रमणमा गएका थिए। यहाँ उनले अमेरिका, पाकिस्तान लगायत धेरै देशका राष्ट्र प्रमुखहरूसँग भेट गरेका थिए। यता जापानको सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी LDP का नेता सिगेरु इसिबा संसदको दुवै सदनमा बहुमत प्राप्त गरी औपचारिक रूपमा देशको प्रधानमन्त्रीमा निर्वाचित भएका छन्। जापानी सदनले नयाँ प्रधानमन्त्री चयन गर्न दिउँसो बैठक बोलाएको थियो। LDP को नेतृत्वमा सत्तारूढ गठबन्धनले दुवै सदनलाई नियन्त्रण गर्ने भएकाले 67 वर्षीय इसिबाले प्रतिनिधि सभामा 461 मतमध्ये 291 र हाउस अफ काउन्सिलरमा 242 मतमध्ये 143 मत प्राप्त गरे। उनले आफ्नो मन्त्रीपरिषदमा 13 जना पहिलो पटक नियुक्ति, 2 जना पुनः नियुक्ति र अघिल्लो क्याबिनेट अनुभव भएका 4 जना मन्त्रीहरू रहने पनि बताएका छन्। वर्ल्ड न्युजमा अब नाइजेरियामा ठूलो संख्यामा आतंककारी मारिएको खबर। त्यहाँको सरकारी सेनाले गत वर्ष बोको हराम आतंककारी समूह र देशका अन्य आतंकवादी संगठनका कम्तीमा 300 कमान्डरहरूलाई मारेको राष्ट्रपति बोला टिनुबुले बताएका छन्। देशको 64औं स्वतन्त्रता दिवसको सम्झनामा राष्ट्रिय प्रसारणमा टिनुबुले सो कुरा बताएका हुन्। देशको उत्तरी भागमा सयौं समुदायमा शान्ति पुनर्स्थापित भएको पनि उनको दावी थियो, जहाँ आफ्नो घर छोडेर भागेका हजारौं मानिसहरू फर्किएका छन्। टिनुबुले जारी सुरक्षा अपरेसनहरूको साथ नाइजेरियालीहरूको चाँडै नै खाद्य उत्पादनमा फड्को मार्ने पनि बताएका छन्। अब इटालियन कफी सम्बन्धीको यो खबर। इटालियन कफी निर्यात गत वर्ष रेकर्ड 2.25 बिलियन युरो 2.50 बिलियन अमेरिकी डलर पुगेको छ। गत वर्षको तुलनामा यो 6.8% बढेको हो। यो देशको सबैभन्दा भरपर्दो निर्यात उत्पादनहरूमध्ये एक हो। कफीको प्रवर्धनका लागि इटलीको कन्सोर्टियमको घोषणा अक्टोबर 1 मा मनाइने अन्तर्राष्ट्रिय कफी दिवसको 10औं संस्करणसँग मिल्दोजुल्दो छ। कन्सोर्टियमले ब्राजिललाई पछि पार्दै रोस्टेड कफीको विश्वको दोस्रो ठूलो निर्यातक इटाली रहेको उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय कफी दिवस पहिलो पटक इटालीमा सन् 2015मा मिलान वर्ल्ड एक्सपोमा विभिन्न राष्ट्रिय कफी उत्सवहरू मिलाएर मनाइएको थियो। यो दिवसको उद्देश्य कफीलाई प्रवर्धन गर्ने र कफी उत्पादकहरूले सामना गर्ने चुनौतीहरू, जलवायु परिवर्तन, दिगो खेती र निष्पक्ष व्यापार अभ्यासहरू लगायतका चुनौतीहरूलाई प्राथमिकता दिनु हो। अब अन्त्यमा इजरायलले लेबनानमा युद्ध जारी राख्दा यसमा युद्ध विरामका लागि गरिएको आह्वानबारे खबर। संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसले लेबनानमा द्वन्द्व बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै तत्काल युद्धविरामको लागि आह्वान गरेका छन्। लेबनानमा कुनै पनि हालतमा युद्ध हुन नहुने उनले बताएका छन्। लेबनानको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्नेमा उनको जोड छ। संयुक्त राष्ट्र प्रमुखका प्रवक्ता स्टेफन डुजारिकले पनि दैनिक प्रेस ब्रिफिङका क्रममा लेबनानका प्रधानमन्त्री नजिब मिकातीलाई सहयोगका लागि आह्वान गर्न जोड दिएको पनि बताएका छन्। युद्ध रोक्ने प्रयासका लागि महासंघ पनि लागिरहेको उनले बताए। यता लेबनानको राजधानी बेरुतलाई लक्षित गरी इजरायलले गरेको हवाई आक्रमणमा 6 जनाको ज्यान गएको छ। रातभर इजरायलले गरेको आक्रमणमा अरू 8 जना घाइते भएका छन्। यो सँगै पछिल्लो 24 घण्टामा लेबनानमा इजरायली आक्रमणमा ज्यान गुमाउनेको संख्या 46 पुगेको छ। 85 जना घाइते भएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराले जनाएको छ। हिजबुल्ला समूह र इजरायली सेनाहरूबीच दक्षिणी लेबनानमा भएको युद्धका बीच इजरायलका 8 जना सैनिक मारिएपछि तनाव झन चर्किएको छ। यसैबीच इजरायलले गाजामा पनि आक्रमणलाई तीव्र पारेको छ। विरोधी समूह हमासको अन्त्य नगरेसम्म आक्रमण गरिरहने अडान लिएको इजरायलले पछिल्लो समयमा गाजामा रहेको आश्रयस्थल र विद्यालयमा छुट्टा छुट्टै गरेको आक्रमणमा 25 जनाभन्दा धेरै नागरिक मारिएका थिए। गाजामा गएको अक्टोबर 7 देखि सुरु भएको इजरायली आक्रमणमा अहिलेसम्म 41,689 जनाको ज्यान गएको छ भने 95,625 जना घाइते भएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।